सबैलाई जय मसीह। र आजको सानो मेसेज लिएर म आएको छु र आजको सानो पाठ छ पहिलो कोरिन्थी 1:18। म अलिकति पढेर तपाईँलाई सुनाउनेछु। किनभने क्रुसको कुरा नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाउनेहरूका निम्ति त परमेश्वरको शक्ति हो। क्रुसको कुरा चाहिँ तर क्रुसमा विश्वास गर्नेहरूको निम्ति चाहिँ क्रुस चाहिँ आशिषको कारण अनि विश्वास नगर्नेका निम्ति चाहिँ क्रुस चाहिँ नष्ट हुने या त श्रापको कारण भनेर हामी यहाँनिर देख्छौँ है। पावलले लेखेको पहिलो कोरिन्थीको पाठमा हामीले त्यहाँनिर के त्यहाँ देख्छौँ र हामीले यसले के बुझ्न सक्छौँ भने चाहिँ क्रुसमा हामी जो विश्वास गर्छौँ, जो परमेश्वरमा हामी उद्धार पाएका छौँ, हामी विश्वास गर्छौँ, परमेश्वरमा लाई साँचो मुक्तिदाता भनेर हामीले ग्रहण गरेका छौँ अनि ख्रिस्टलाई पछ्याउँछौँ र हाम्रो निम्ति चाहिँ क्रुस चाहिँ एउटा आशिषको कारण भनेर हामी यहाँनिर पावलले त्यो बताउनु खोजिरहेको हामी देख्छौँ। तर साँच्चै नै हामी विश्वासीहरू हामी पनि छौँ, हामी यहाँनिर जति पनि विश्वासीहरू छौँ, हामी मण्डलीहरू छौँ, धेरै छौँ है, हाम्रा मण्डलीहरू छन्, विश्वासीहरू छौँ, हामी संसारमा छरिएका छौँ। साँच्चै नै यो क्रुस चाहिँ हाम्रो निम्ति आशिषको कारण छ कि हामी साँच्चै नै हाम्रो कारणले यो चाहिँ क्रुस चाहिँ श्राप बन्दैछ? यो चाहिँ हामीले बुझ्ने कुराहरू हो। किनभने मानिसहरू आजको दिनहरूमा हेऱ्यो भने धेरै समस्याहरू बढेर गएको छ। धेरै पेन्डेमिक सिचुएसनहरू हामी जान्दछौँ। अहिलेको सिचुएसनहरू हेऱ्यो भने धेरै हामीलाई कठिन सिचुएसनमा हामी छौँ। त यो के कारणले भयो है? धेरै कारणले भन्छन् यो मानिसहरू है। यो क्रुसमा मलाई लाग्छ धेरैजनाले भन्छन् यो पेन्डेमिकहरू कारणले, पापले गर्दाखेरि चाहिँ यस्तो कुराहरू फैलेको भन्ने कुरा। त यो कस्तो खालको पाप है? जब पनि हामीले बाइबलहरूमा हेऱ्यौँ भने, पुरानो नियमहरूतिर हेऱ्यौँ भने हेर्न हामीले सदम गमराको हामीले हेर्छौँ, हामी यहाँ त नुहाको टाइमको हेर्छौँ। जब पनि परमेश्वरले संसारमा एउटा नष्ट गर्नुभयो संसारलाई मानिसहरूको गल्तीको कारणले, जो परमेश्वरलाई पुकार्नेहरूले चाहिँ ठिकसँगले जीवन बिताएको थिएन, तब चाहिँ परमेश्वरले संसारमा दण्ड दिनुभयो। यसो रुढीहरूको कुराहरू, महामारीको कुराहरू हामी बाइबलमा धेरैपल्ट देख्छौँ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो चाहिँ कुनै अरू शक्तिद्वारा होइन, हाम्रो विश्वासहरू कमजोर भएको कारणले गर्दा हुनसक्छ। आजकल धेरै इसाईहरू, परमेश्वरलाई पुज्नुपर्ने इसाईहरू है, हाम्रो इसाईहरूको कारणले नै यो भइरहेको छ। धेरैजनाले भन्छ कहीँनिर भुइँचालो गयो भने कसैले बाइबल टेक्यो अरे, कुनै के भयो अरे होइन, त्यस कारणले गर्दा भुइँचालो भयो अरे, यो महामारी आएको कारणको कुनै के भएर अरे, त्यो कुराहरू होइन। यो सबै कुराहरू चाहिँ के कारणले आउँदछ भने चाहिँ हामीले जुन क्रुसमा विश्वास गरेको छौँ त्यो क्रुस चाहिँ हाम्रो आशिषको कारणको लागि विश्वास नगरेर हामी त्यो क्रुस चाहिँ हामीले नष्ट हुनेहरूको लागि चाहिँ हामीले विश्वास भइरहेको छ। कारण हाम्रो विश्वासहरूले गर्दा, हाम्रो इसाईहरू नै ठिक नभएको कारणले गर्दाखेरि चाहिँ अहिले यो खालके कुराहरू संसारमा फैलिरहेको छ। हाम्रो घोडाको जीवनहरू नभएको कारण, हाम्रो इसाईहरू युनिटीमा अनि एकतामा नभएको कारणले गर्दाखेरि चाहिँ यो नराम्रो समस्याहरू आएको हामी देख्छौँ। जब पनि परमेश्वरको आज्ञाहरू पालन गरेको थिएन बाइबलमा हेऱ्यो भने, जब परमेश्वरदेखि टाढा भएको थियो त्यतिखेर चाहिँ नराम्रो कुराहरू संसारमा घटिरहेको कुराहरू हामी देख्छौँ। किनभने जुन क्रुस चाहिँ हाम्रो निम्ति आशिषको कारण बन्नुपर्ने हो, तर त्यो क्रुस चाहिँ हामीले हाम्रो व्यवहारहरूले, हाम्रो नराम्रो कुराहरूले चाहिँ त्यसलाई श्रापको कारण बनाइरहेका छौँ। जस्तै हामीले हेऱ्यौँ भने सदम गमराको समयमा हेऱ्यौँ भने त्यसलाई जब नष्ट गर्ने त्यहाँनिर धेरै कुराहरू बढेको थियो, पापको कुराहरू बढेको थियो, व्यभिचारको कुराहरू बढेको थियो, केटा केटा बिहा गर्ने कुराहरू, केटी केटी बिहा गर्ने कुराहरू जस्तो कुराहरू, होमोसेक्सुअलको कुराहरू, यस्तो कुराहरू त्यहाँनिर धेरै बढेको थियो। अनि परमेश्वरले त्यो कुराहरू मन पराउनु भएन, त्यसलाई नष्ट गर्नुभयो। हामीले जान्नुपर्छ। आज हामीले हेऱ्यौँ भने यस्तो कुराहरू अहिले हाम्रो इसाई देशहरूमा यस्तो कुराहरू बेसी फैलेको हामी देख्छौँ है। अहिलेको जीवनमा हेर्नु पनि, अनि जति पनि यो पेन्डेमिकको जति पनि कुरा आउँछ यो चाहिँ कुनै अरूतर्फले हामीलाई होइन, तर हामीहरू इसाईहरू नै ठिक नभएको कारणले गर्दा, हाम्रो इसाईहरू नै ठिक प्रकारले जीवनहरू व्यक्त नगरेको कारणले गर्दा चाहिँ यस्तो खालके कुराहरू चाहिँ यहाँनिर दिन प्रतिदिन हामी यहाँ बढिरहेको हामी देख्छौँ है। यो कुराहरू जुन यो शैतानिक कुराहरू चाहिँ बढिरहेको हामी देख्छौँ है। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हो। अनि हामीले हाम्रो मण्डलीमा हेऱ्यौँ भने, अहिले मण्डली मण्डली पनि हेऱ्यौँ भने के छ, प्रेमहरू सेलाएर गएको छ है।
प्रेमहरू एकदमै सेलाएर गएको छ। मण्डली मण्डलीमा प्रेम छैन, युनिटी छैन। त हामीलाई बाइबलले सिकाएको छ, हामी क्रुसमा विश्वास गर्नेहरू, क्रुसमा भरोसा गर्नेहरूलाई परमेश्वरले आशिष दिनुपर्ने हो। तर हामी क्रुसमा भरोसा गर्ने हो भने हामीले श्रापको कारण बनिरहेका छौँ। किनभने हाम्रो मण्डलीहरूमा आजकल के मण्डली मण्डली हामी विश्वासीहरू छ, हाम्रोमा कतिवटा कुराहरू छ, हाम्रो रीतिथितिका कुराहरू हामीले छोडेका छैनौँ। हामीलाई कल्चर ट्रेडिसन भन्ने कुराहरू, हाम्रो जातिवादीका कुराहरू मण्डलीमा हामीले सायद त्यागेका छैनौँ। हामीले बाइबल अनि परमेश्वरलाई चिन्नु नै के हो भने यो सबै कुराहरू, पुरानो कुराहरूलाई भुलिनु, हाम्रो जातित्वको कुराहरू, हामी कम्युनिजमको कुराहरू छ, यो कुराहरूलाई हामीले भुलिनु पर्ने। जातित्वको कुराहरू, पर्ने कुरा, रीतिथितिहरू, कतिवटा कल्चरल कुराहरू, यो सबै कुरा चाहिँ भुलेर चाहिँ हामी चाहिँ परमेश्वरमा एउटै कल्चर हो जो चाहिँ हो क्रुस। हामी क्रुसमा हेरेर जिउनु पर्ने हो। तर हामी मण्डली मण्डली पनि हामी विश्वासी बनाउँदाहरू पनि जात पातको कुराहरूलाई लिएर हिँडिरहेका छन्, कल्चरको कुराहरूलाई लिएर हिँडिरहेका छन्, पोलिटिकल कुराहरूलाई बेसी लिएर हिँडिरहेका छन्। त्यो कारणले गर्दा हुनसक्छ आज हाम्रो ध्यान चाहिँ परमेश्वरमा अनि त्यो क्रुसमा नभएर चाहिँ, त्यो क्रुसको आशिषमा नभएर चाहिँ क्रुसमा नष्ट हुनेहरूमापट्टि चाहिँ हाम्रो ज्यादा फोकस भएको कारणले गर्दा चाहिँ आजको दिनहरूमा हेऱ्यो भने समस्या समस्या हामी देख्छौँ। हाम्रो परमेश्वरलाई दिनुपर्ने जुन चाहिँ कुराहरू, परमेश्वरले जुन चाहिँ हामीलाई आज्ञा दिनुभएको थियो, त्यो आज्ञाहरू हामीले पुरा नगरेर, हामीले बाइबलमा जुन लेखेको कुराहरू छ त्यो कुराहरू नगरेर हामी फाल्टु कुराहरूमा बेसी रहेको कारणले गर्दा चाहिँ आजको यो क्रुस चाहिँ हाम्रो निम्ति आशिष हुनुपर्ने, यो क्रुस चाहिँ हाम्रो निम्ति श्राप भएर गइरहेको छ। हामीले आज विचार गऱ्यौँ भने आज हाम्रो मण्डली मण्डलीमा हामी कस्तो कस्तो शिक्षाहरू हामी दिइरहेका छौँ है। हाम्रो परमेश्वरको निम्ति दिनुपर्ने, हामी त परमेश्वरको शिक्षाहरू दिनुपर्ने। आज धेरैपल्ट हामीले हेऱ्यौँ भने फेसबुक मिडियामा आज कन्ट्रोभर्सी कुराहरूमा हाम्रो विश्वासी जनहरू चाहिँ कन्ट्रोभर्सी कुराहरूमा मात्रै बेसी लागिरहेको हामी देख्छौँ है। परमेश्वरले चाहिँ भन्नुभयो तिमीहरू जाऊ है, जाऊ तिमीहरू चेला बनाऊ, मैले जे जे गरेँ त्यो कुराहरू सिकाऊ भन्ने कुराहरू गरेको छ होइन। हामीले हेऱ्यौँ भने, तर बाइबलमा हामीले हेऱ्यौँ भने पाउँछौँ, तर हामीले चाहिँ त्यसको के गर्छौँ, उल्टा कामहरू गरिरहेका छौँ। हाम्रो चाहिँ के छ, हामी आफ्नो सेवाकाईहरू पनि के छ, मानिसहरू भेला पाऱ्यो, हाम्रो विश्वासीहरू भेला पाऱ्यो, भेला पारेर हामी राख्छौँ। हाम्रो युथहरू विश्वासीहरू हाम्रो एक प्रकार भेला पाऱ्यो, भेला पायो अनि आराधना स्तुति गऱ्यौँ, अनि त्यसलाई नै हामी त्यतिमै हामी सीमित रहेर बसेका छौँ। अनि हाम्रो शिक्षाहरू पनि कोही कोही बेला चाहिँ क्रुसको केन्द्रित नभएर चाहिँ अरू कुराहरूको शिक्षाहरू बढिरहेको छ, जस्तै म्युजिक सुन्ने कि नसुन्ने, कार्टुन हेर्ने कि नहेर्ने, है। फेरि कोनीको भाइ बहिनी पिक्चरहरूमा पो पस्दै थियो कि थिएन, कसले रक्सी पो खानु थियो कि, कसले सिगरेट पो खानु थियो कि, को बेविचारमा पो पसिरहेको छ कि, कसले के गर्यो, त्यो कुरामा हाम्रो फोकस छ। हाम्रो शिक्षाहरू पनि त्यस्तो कुराहरूमा फोकस छ। तर परमेश्वरले चाहिँ हामीलाई जुन कुरा शिक्षा दिनुभएको थियो कि तिमीहरू जाऊ, तिमीहरू चेला बनाऊ, मैले जे गरेँ त्यो तिमीहरूले गर, अनि क्रुसको नाममा प्रचार गर भन्छ। आज हामी क्रुसको नाममा प्रचार गर्ने होइन, क्रुसलाई चाहिँ हामी आशिषको कारण बनाउने, क्रुसलाई चाहिँ हामीले हाम्रो एउटा माध्यम मात्रै बनाइरहेको छ। हामी फेमस हुने माध्यम, क्रुस चाहिँ हामी फेमस हुने माध्यम मात्रै भइरहेको छ। परमेश्वरको सेवा गर्ने चाहिँ माध्यम चाहिँ होइन। हामी फेमस भएर कन्ट्रोभर्सी कुराहरू गरेर है, हामी यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो के हो, यो त्यो हो है भन्ने कुराहरूमा बेसी फोकस छ। तर परमेश्वरले चाहिँ हामीलाई के भन्नुभएको छ, जाति बनाऊ, सुसमाचार सुनाऊ भन्नुभयो। सुसमाचार सुनाउने कुरा त छैन, हामी यहाँ फेरि कन्ट्रोभर्सीमा छ है, कसले के गर्दैछ, कसले के गर्दैछ, कसको के हो, यो कुराहरूमा हामी बेकारको कुराहरूमा बेसी हाम्रो विश्वासीजनहरू, हाम्रो प्रचारहरू पनि बेकारको प्रचारहरू भइरहेको छ है। हामी म्युजिकको नाममा, कार्टुनको नाममा, कुनैको नाममा हामी कुराहरू गर्छौँ, तर ख्रिस्टको नाम चाहिँ हामी हराइरहेको छौँ दिनको दिन है। ख्रिस्टको नाम चाहिँ जब हामी परमेश्वरको परिपक्व हामी बिब्लिकल शिक्षामा हामी जान्छौँ भने परमेश्वरले हामीलाई सही मार्ग देखाउनुहुन्छ। होला हामीले परमेश्वरको खिलाफ केही गर्दैछौँ भने पनि परमेश्वरले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। अनि हामीले यो कुराहरू चाहिँ हामीले त्याग्नु भन्ने कुराहरू चाहिँ हो। हामीले ख्रिस्टलाई है, हामीले यस कारणले गर्दा परमेश्वरको लागि चाहिँ हामीले जिउनु पर्ने कुराहरू छ। अनि क्रुसको लागि जिउनु पर्ने छ भने प्र्याक्टिकल जीवनहरू हामीले जिउनु पर्नेछ। अनि यस कारणले गर्दा हामी कोही कोही बेला हामी आशिष पाउनुको सट्टा हामी श्राप पाइरहेका हुन्छौँ है। आजकल ख्रिस्टलाई, क्रुसलाई चाहिँ हामीले के को माध्यम बनाइरहेको छौँ? हामी फेमस हुने, हामी एकदमै टप लेभलमा पुग्ने त्यस माध्यम मात्रै गरेको छौँ। साँच्चै नै हामी परमेश्वरको सेवकाई गर्दैछौँ र मानिसहरूमा कन्फ्युजनको कुराहरू क्रिएट गर्दैछौँ है। यसरी हामीले यो बुझ्नुपर्ने कुरा छ। र अनि हामीले चाहिँ विश्वास चाहिँ ख्रिस्टमा बगाएको रगतमा गर्नुपर्ने, जुन चाहिँ कलवरीको क्रुसमा ख्रिस्टले जुन चाहिँ रगत बगाउनु भयो, त्यो रगत चाहिँ हामी हाम्रो निम्ति मात्र होइन। हामी पहिलो कोरिन्थी 1:18 हामीले 22 सम्म कसरी हामी हेर्दै गयौँ भने त्यहाँनिर के छ भने ख्रिस्ट चाहिँ संसारमा सबैको निम्ति आउनुभएको कुराहरू हामी थाहा पुग्छौँ है। न ग्रिक न यहुदी या बुद्धिस्ट या हिन्दू या मुस्लिम, हामी सबैको निम्ति चाहिँ ख्रिस्ट चाहिँ आउनुभएको। यदि यो मेरो मेसेजको कोही तपाईँहरू अन्य जातिहरू या कोही ख्रिस्टलाई नचिन्नुहुने हेर्नुहुँदैछ भने तपाईँलाई म यो भन्न चाहन्छु कि ख्रिस्ट चाहिँ हामी सबैको निम्ति उद्धारको निम्ति आउनुभएको। हाम्रो आशा चाहिँ क्रुस हो। हामीले उद्धार अनि मुक्तिको लागि आउनुभएको। हामी कुन चाहिँ म्युजिक सुन्छौँ कुन चाहिँ सुन्दैनौँ, हामी कुन पिक्चर हेर्छौँ कुन चाहिँ हेर्दैनौँ, हामी धर्मी छ पापी छ भन्ने कुराहरूमा होइन। ख्रिस्ट आउनुको उद्देश्य चाहिँ खालि उद्धार पाउनुको निम्ति मात्रै हो, उद्धार दिनुको लागि आउनुभएको। अनि उद्धार मुक्ति चाहिँ परमेश्वरमा भरोसा गरेर हामीले पाउँछौँ। कुनै गीत सुन्दाखेरि उद्धार हराउने, नसुन्दा उद्धार जाने, कुनै मुभी हेर्नु जाँदाखेरि उद्धार हराउने त्यो होइन। तर हाम्रो विश्वास चाहिँ क्रुसमा हो। क्रुसमा विश्वास गर्ने मात्रै। जब हामी क्रुसमा विश्वास गर्छौँ, यदि परमेश्वरमा जुन कुरा ठिक छैन भने त्यो हाम्रोबाट बिस्तारै बिस्तारै हटिँदै पनि जान्छ। हामीलाई कसैले, हामीलाई कुनै मानिसले यो कुरा हामीलाई सिकाइरहनु पर्ने जरुरत पनि हुँदैन, तर परमेश्वरले नै हामीलाई सिकाउनुहुन्छ है। परमेश्वर अनि पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू हो। हामी कन्ट्रोभर्सी कुराहरूमा नलागौँ, तर परमेश्वरको कुराहरूमा, परमेश्वरको क्रुसलाई चिनाउने कुराहरू गरौँ। अनि क्रुसलाई जब चिन्छ मान्छेले, अनि परमेश्वरको वचनलाई जब उसले बुझ्छ, तब चाहिँ के हुन्छ, उसले उद्धार अनि मुक्ति पाउँछ। अनि उसले कुरा कहिले पनि परमेश्वरलाई त्याग्दैन। हामी लोभहरूमा, लालचहरूमा, फेमस हुने इच्छामा त्यो परमेश्वरको कामहरूमा आउँछौँ, सेवकाईमा आउँछौँ भने चाहिँ हामी फेमस पनि होला, संसारमा सबै कुरा होला, तर स्वर्गमा जब हामी पुग्छौँ है, स्वर्गमा पुग्छौँ पुग्दैनौँ। किनभने हामी आफ्नो लालचमा, हाम्रो लोभमा, हामीलाई हाम्रो त्यो घमण्ड, हाम्रो ज्ञान अनि बुद्धिको घमण्डमा चाहिँ हामी परमेश्वरको काम गर्दैछौँ भने चाहिँ त्यो क्रुस चाहिँ हाम्रो निम्ति के हुन्छ, श्रापित बन्छ। अनि हामीले त्यो न्यायको दिनमा हामीले न्याय दिनुपर्ने हुन्छ। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि धेरै हाम्रो कन्ट्रोभर्सी कुरा हुनु भएको कारणले गर्दा चाहिँ जुन चाहिँ परमेश्वर हाम्रो निम्ति बलि हुनु भएको थियो, त्यो बलि भएको कुराहरू चाहिँ हामीले भुलिरहेका छौँ। हामी अरू कुराहरूमा लागिरहेका छौँ। अनि मानिसलाई ख्रिस्ट चिनाउनु पर्नेहरूमा हामी इसाई इसाई नै मात्रै हामी चिनिरहेका छौँ। अनि इसाईलाई नै बेसी, इसाईले इसाईलाई काउन्सिलिङ दिने कुराहरू मात्रै बेसी हामी देख्छौँ है। किन यो देख्छौँ भने किनभने हामी बिब्लिकल कुराहरू, बाइबल अध्ययनहरूमा हाम्रोमा छैन। हाम्रो कुराहरू चाहिँ अरू कुराहरूमा हामी बेसी, हाम्रो इन्ट्रेस्टहरू चाहिँ अरू कुरामा छ। हाम्रो वचनमा, हाम्रो बाइबलमा असल वचनहरू बोल्नुहरू हामी मानिसहरू बेसी मन पराउँदैन, सुन्नु बेसी मन पराउँदैन। हामी गीत गाउनु बजाउनुमा हामीलाई मनपर्छ। हामीलाई 2 घन्टा 3 घन्टा हामीलाई गीत गाउनु बजाउनु हामीमा त्यसमा हामी मग्न, हामीलाई खुसी लाग्छ है। हामी त्यस्तो मात्रै होस् भन्ने हामी सोच्छौँ। तर वचन, बाइबलको वचनहरूमा चाहिँ हामी त्यतिखेर हामी जाँदैनौँ। हामी वचन चाहिँ 2 घन्टा सुन्नुपर्ने हो खासमा। हामीलाई 2 घन्टा हामीलाई बाइबल स्टडी गरेर चाहिँ हामीले 1 घन्टा मात्रै गीत गाउँदा बरु केही फरक पर्दैन। किनभने जबसम्म हामीले बाइबलको कुराहरू भित्रको वचनहरू चाहिँ गहिरो पाराले हामीले बुझ्दैनौँ, तबसम्म चाहिँ हाम्रो क्रुस चाहिँ, जुन क्रुस चाहिँ छ परमेश्वर मर्नुभएको, त्यो चाहिँ हाम्रो निम्ति श्राप बन्छ। हामीले बिब्लिकल कुराहरू, वचन चाहिँ एकदम हामीले बुझ्नु आवश्यकता छ। अनि मात्रै हामीले संसारलाई बुझाउनु पनि हामीले सक्छौँ। अनि ख्रिस्ट चाहिँ बलि हुनुभएको कुराहरू, उद्धार हुनुभएको कुराहरू है, हाम्रो सबै कुराहरू चाहिँ के छ, परिवारमा हामी सीमित छौँ है, बाहिर हामीलाई छैन। अनि हामीले जुन सुसमाचारहरू, ख्रिस्टको सुसमाचार दिनुपर्ने कुराहरू चाहिँ हामी बिर्सिँदै बिर्सिँदै गएका छौँ। आजकल धेरै हाम्रो कतिवटा सोचाइहरू छ है, हामी धेरै बेला भन्छौँ है, हामी मण्डलीहरूमा पनि जाँदाखेरि हामी कन्ट्रोभर्सियल कुराहरू छ, कति भन्छ हामी त्यो कन्ट्रोभर्सियल कुराहरूमा चाहिँ हामी नलागौँ, तर परमेश्वरको कुरामा हामी लागौँ, परमेश्वरको महिमाको लागि हामी लागौँ। अनि परमेश्वरले भनेको छ। अझ हामी धेरै जग्गा त्यहाँनिर हामीलाई हामी जहाँ पनि हामी एकजना या दुईजना जहाँ पनि भेला आउँछ त्यहाँ चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। मत्ती 18:20 अनुसारले हेऱ्यो भने त्यहाँनिर के छ, हामी जहीँ पनि गएर हामी एक या दुईजना तिनजना भेला हुन्छौँ त्यहाँ चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ भने चाहिँ को हुनुहुन्छ, त्रिएक परमेश्वर। हामी धेरैपट्टि कुरा गर्छौँ कि हामीलाई पनि है, हामी यस्तो कुराहरू गर्छौँ कि चाहिँ आत्माले चलाएको अनि नचलाएको कुराहरू गर्छौँ।
यहाँ चाहिँ प्रिय, तर बाइबलले चाहिँ के भन्छ भने जहाँ हामी दुई या तिनजना हामी भेला भएर आराधना गर्छौँ, एउटा सानो गीतै गाएर यहाँ सानो वचनै गरेर गर्छौँ, त्यहाँ पनि त्रिएक परमेश्वर हुनुहुन्छ। त्यहाँ पिता, पुत्र अनि पवित्र आत्मा हुनुहुन्छ। अनि हाम्रो पवित्र आत्मा चाहिँ जहीँ कहीँ मण्डली पनि छन्, जुनै पनि मण्डली छन्, त्यहाँ सबै मण्डली पनि पवित्र आत्माले नै चलाइरहेको हुन्छ। पर्टिकुलर मलाई मात्रै पवित्र आत्माले चलायो, उसलाई पवित्र आत्माले चलाएन भन्ने कुराहरू चाहिँ यो चाहिँ एकदम झुटो कुराहरू हो। किनभने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हामी जहीँ पनि भेला हुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर हुनुहुन्छ त्रिएक परमेश्वर, पिता, पुत्र अनि पवित्र आत्मा है। मत्ती 18:20 अनुसार हेऱ्यो भने चाहिँ के छ, पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। हामी जहीँ पनि सेवा गर्नु, जुनै पनि मण्डलीमा, जहीँ पनि मण्डलीमा एकसाथ भेला भएर परमेश्वरले जुनै पनि मण्डलीमा सेवा गर्नुहुन्छ, त्यहाँ आराधना स्तुति हुन्छ, परमेश्वरको महिमा हुन्छ, बाइबल वचन पाठ हुन्छ, त्यहाँनिर को हुन्छ, पवित्र आत्मा पनि हुनुहुन्छ। पर्टिकुलर एउटा व्यक्तिकोमा, पर्टिकुलर एउटा मण्डलीमा मात्रै पवित्र आत्मा हुने, एउटा मण्डलीमा नहुने, त्यो चाहिँ हुँदैन। किनभने पवित्र आत्मा चाहिँ जहीँ पनि हुनुहुन्छ। अनि परमेश्वर पवित्र आत्माले नै हामीलाई सबै कुरामा अगुवाई गर्नुहुन्छ। अनि जुन पवित्र आत्मा छैन भने हाम्रो मण्डली पनि छैन। याद गर्नुहोस् है यो कुराहरू चाहिँ, यो चाहिँ हो। अनि हामी क्रुसमा विश्वास गर्नेहरूको निम्ति चाहिँ पवित्र आत्मा हाम्रो साथमा सधैँ हुनुहुन्छ। हामी जुनै पनि सङ्गतिमा जाउँ, जुनै पनि मण्डलीमा जाउँ, हाम्रो साथमा पवित्र आत्मा हुनुहुन्छ। पर्टिकुलर मण्डलीमा, पर्टिकुलर सेवामा मात्रै पवित्र आत्मा हुन्छ भन्नु चाहिँ यो चाहिँ एकदमै गलत शिक्षा हो। अनि हामीले यो कुराहरू पनि बुझ्नुपर्छ। अनि पवित्र आत्माले नै हामीलाई परमेश्वरको महिमामा, परमेश्वरको कुराहरूमा, कन्ट्रोभर्सियल कुरादेखि अलग राख्नुहुन्छ। अनि पवित्र आत्माले नै हामीलाई कुन कुरा गलत हो अनि कुन कुरा सही कुरा हो त्यो पनि सिकाउनुहुन्छ। यस कारणले गर्दाखेरि हामी चाहिँ यदि क्रुसमा भरोसा गर्छौँ भने चाहिँ हामी के हुन्छौँ, हामी आशिष पाउँछौँ। अनि त्यो क्रुसमा चाहिँ हामीले भरोसा गरेनौँ भने चाहिँ हामीले नष्ट हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। अनि मेरो निम्ति, मेरो परिवारको निम्ति चाहिँ के छ, यो क्रुस चाहिँ यदि म क्रुसमा भरोसा गर्छु भने, क्रुसमा विश्वास गर्छु भने त्यो क्रुस चाहिँ मेरो अनि मेरो परिवारको निम्ति, मेरो समाजको निम्ति आशिषको कुरा हुन्छ। तर म चाहिँ कन्ट्रोभर्सी कुराहरूमा, अरू कुराहरूमा म फेमस हुनुको लागि अनि मेरो सेवाकाईहरू फेमस हुनुको लागि, म फेमस बन्नुको लागि, मानिसहरूलाई एउटा मानिसहरूको छेउमा एउटा ठुलो लिडर बन्ने इच्छामा, ठुलो योग्यमा यदि मेरो सेवाकाईहरू गर्छु भने चाहिँ त्यो सेवाकाई अनि मेरो विश्वास चाहिँ नष्ट हुनपट्टि जान्छ। अनि मेरो परिवार पनि नष्ट होला। संसारमा मानिसले देख्दा एकदमै प्रशस्त देख्ला, एकदमै दामी देख्ला, आशिष देख्ला, तर ख्रीष्टको छेउमा आशिष देख्नु चाहिँ क्रुसमा भरोसा गर्नु हो। मानिसको छेउमा आशिष देख्नु पनि असलै हो, तर त्योभन्दा बढी चाहिँ परमेश्वरको छेउमा चाहिँ हामी कतिको आशिष छौँ। हाम्रो प्रोस्पेरिटी है, परमेश्वरले हामीलाई रित्याउँदा पनि जोस, जब मेरोमा पवित्र आत्मा छ, पवित्र आत्मा परमेश्वर अनि त्रिएक परमेश्वर जब मेरोमा हुन्छ, म क्रुसमा विश्वास गर्छु नि, म भोको हुँदा पनि परमेश्वरलाई महिमा गर्नु छोड्दिनँ। मलाई साह्रो पर्दा पनि परमेश्वरलाई म महिमा गर्नु छोड्दिनँ, किनभने परमेश्वर चाहिँ के हुनुहुन्छ, विश्वास गर्नेको निम्ति आशिषको कारण हुनुहुन्छ। अनि जति पनि नयाँ विश्वासीहरू हुनुहुन्छ, जति पनि तपाईँ ख्रीष्टमा आउनु चाहनुहुन्छ भने परमेश्वरले चाहिँ तपाईँलाई धन सम्पत्ति दिनुहुन्छ भनेर चाहिँ नआउनुहोस्। परमेश्वरले तपाईँलाई धन सम्पत्ति पनि दिनुहुन्न। परमेश्वरले तपाईँलाई आशिषै आशिष प्रशस्त, त्यो एकदमै ठुल्ठुलो ठुल्ठुलो कुराहरू मात्रै पनि परमेश्वरले दिनुहुन्न। तर परमेश्वरले यति दिनुहुन्छ तपाईँलाई आनन्द, शान्ति अनि उद्धार अनि मुक्ति चाहिँ दिनुहुन्छ। संसारमा खाँचो परेको चिज पनि परमेश्वरलाई भरोसा गर्नेलाई जुराउनुहुन्छ परमेश्वर, यो सही कुरा हो। प्रशस्त नदियो भने परमेश्वरले भोको राख्नु हुँदैन, यो पनि सही कुरा हो। तर परमेश्वरमा भरोसा गरेपछि चाहिँ म एकदम करोडपति हुन्छु, धनी हुन्छु, म परमेश्वरमा विश्वास गरेपछि चाहिँ एकदमै आशिषै आशिष हुन्छु भन्ने होइन। संसारमा मानिसहरूले, हामी विश्वासीहरूले पनि दुःख अनि कष्ट हामीले सहनै पर्छ। तपाईँले चेलाहरूको हिस्ट्रीमा हेऱ्यो भने 12 जना चेलामा एकजना चेलाले यहूदा इस्करियोतले धोका दिएर आफै सुसाइड गरेर मरेको थाहा पाउँछ। अनि जति उब्रेको 11 जना चेलाहरू छ, उनीहरू सबैले कष्ट भोगेको छ। पावल जो यो कोरिन्थीको विषयमा पावलले आधी जसो वचनै नयाँ नियममा हेर्नु पर्ने आधी जसो नै पावलले लेखेको छ। अनि यो कोरिन्थीको जुन चाहिँ पाठ आज मैले तपाईँलाई जुन चाहिँ भर्स लेखेको थियो त्यो पनि पावलले लेखेको कुरा है। पावल जस्तो व्यक्तिले पनि धेरै कष्टहरू दुःखहरू भोग्नु पर्यो। चेलाहरू कसैलाई त्यहाँ टर्चर गरेर मारेको थाहा पाउँछौँ। जो थोमा जुन इन्डियामा भारतवर्षमा उसलाई पनि यहाँ मारिएको हामी थाहा पाउँछौँ।
अनि परमेश्वरको सेवा गर्ने व्यक्तिहरूले चाहिँ दुःख अनि कष्ट भोगेको हामीले हिस्ट्री हेऱ्यौँ भने थाहा पाउँछौँ। दुःख कष्ट सहेको हिस्ट्री हेर्दा हामी थाहा पाउँछौँ, किनभने चाहिँ परमेश्वरको निम्ति कष्ट भोग्नु नै आनन्दको कुरा हो। यो कुरा चाहिँ शिक्षा हो, यो बिब्लिकल शिक्षा चाहिँ यो, बाइबलले सिकाएको शिक्षा चाहिँ यो हो कि परमेश्वरमा दुःख भोगेर पनि परमेश्वरको सेवा गर्नु चाहिँ आनन्दको कुरा हो। अनि यस कारणले गर्दा यदि मैले यो दुःख भोगेर पनि परमेश्वरको शिक्षामा चलेर मैले सेवा गर्छु भने चाहिँ त्यो चाहिँ मेरो उद्धारको निम्ति हो। तर म मेरो फेमस हुनुको निम्ति, मेरो वचनहरू, मेरो उयोहरू चाहिँ म फेमस हुन अनि मेरो को लागि गर्छु भने चाहिँ त्यो चाहिँ के हो, मेरो निम्ति त्यो क्रुस चाहिँ श्रापको कारण बन्नेछ। यस कारणले गर्दा हामीले जान्नुपर्ने कुरा चाहिँ म अनि मेरो परिवार अनि मेरो राज्य बाँच्नु हो भने चाहिँ क्रुसमा भरोसा गर्नुपर्ने कुराहरू हो, उद्धारको मुक्तिको कुराहरू हो। अनि तपाईँ जतिजना पनि यदि परमेश्वरलाई भरोसा गर्नुहुन्छ, चाहनुहुन्छ भने परमेश्वरले तपाईँलाई यति मात्र दिनुहुन्छ, उद्धार अनि मुक्ति चाहिँ तपाईँले अवश्य पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ अनि अनन्त शान्ति तपाईँ अनि तपाईँको परिवारले अनि सारा संसारले पाउनेछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि अन्तमा के भन्न चाहन्छु कि यदि मेरो भरोसा अनि मेरो विश्वास चाहिँ क्रुसमा छ भने मेरो निम्ति यो आशिषको कुरा हो अनि मेरो परिवारको निम्ति आशिषको कुरा हो। यदि मेरो विश्वास अनि भरोसा चाहिँ अरू कुरामा छ, अरू सांसारिक थोकहरूमा, हामी अभिलाषाको कुराहरूमा छ भने चाहिँ त्यो मेरो निम्ति अनि हामी विश्वासीको निम्ति चाहिँ के हो भने नष्ट हुने कुरा हो। अब हामी कुरामा जिउने जीवनहरू छ, हामी सबै विश्वासीहरू, संसारभरिको विश्वासीहरू परमेश्वरमा भरोसा गर्ने अनि घोडामा जिउने जीवन हो। हामी कसैलाई दोषाउने जीवन होइन, कसले के गर्दैछ भन्ने कुराहरू होइन, कसैले कुन चाहिँ हेर्दैछ, कसले के गीत सुन्दैछ, कसले के गर्दैछ, कसले के गर्दैछ भन्ने कुराहरू होइन। र हाम्रो फोकस चाहिँ परमेश्वरमा हुनुपर्छ अनि क्रुसमा। जब क्रुसमा फोकस हाम्रो हुन्छ तब परमेश्वरले हामी हाम्रो राज्यलाई, हाम्रो देशलाई, हाम्रो समाजलाई परमेश्वरले माथि लानुहुन्छ। आउनुहोस्,